मलाई पिज्जा एकदमै खान मन लागिरहेको थियो, तर के गर्नु, घरको ओभन पनि बिग्रिरहेको थियो। तर पनि मैले प्यानमै पिज्जा बनाएर खाएँ, एकदमै मिठो बनेको थियो। फर्स्टमा एउटा मिक्सिङ बल लिनुहोला। यसमा चाहिँ मैले आधा केजी जति मैदा लिएको छु। त्यसपछि 1 चम्चा ड्राई यिस्ट र त्यसै गरी 2 चम्चा आइसिङ सुगर पनि राखेँ मैले यसमा। थोरै नुन पनि हालिदिनुहोस् होला। अब चाहिँ मैले यसलाई कम्प्लिटली ड्राई मिक्स गरेको छु ताकि यो सबै मिक्स होस् भन्नको लागि। अब चाहिँ मैले यसमा मनतातो पानी राखेर मुसेको छु। मनतातो पानीले चाहिँ चाँडै फुलाउनको लागि हेल्प गर्छ। हेर्नुहोस् त, मैले यो मैदा कस्तो मजाले स्मुथ हुने गरी मुसेको छु। अब चाहिँ म यसलाई थोरै तेल राखेर छोडिदिन्छु ताकि मजाले फुलोस् भनेर। अब चाहिँ म चिजलाई ग्रेट गर्न जाँदैछु। मैले चाहिँ मोजरेला चिज लिएको छु। पिज्जा सस पनि बनाउन जाँदैछु। सुरुमा मैले एउटा फ्राई प्यानमा तेललाई हिट गरेँ। थोरै चप गरेको गार्लिक, थोरै चप गरेको ओनियन, यसलाई चाहिँ मजाले ब्राउन हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। त्यसै गरी मैले चप गरेको 200 ग्राम जति गोलभेडालाई पनि एड गरेँ। यसलाई पनि एकचोटि मजाले चलाइदिनु होला। थोरै नुन, थोरै खुर्सानीको धुलो, त्यसै गरी ओरिग्यानो पनि हालेँ मैले। अब यसलाई एकचोटि मजाले चलाइदिनु अनि हाम्रो पिज्जा सस पनि रेडी हुन्छ। 15 मिनटपछि हाम्रो पिठो पनि मजाले फुलिसकेको छ र एकदमै सफ्ट पनि भएको छ। अब चाहिँ यसको सर्टेन पोर्सन लिएर यसलाई म रोल गर्न जाँदैछु। यसलाई चाहिँ राउन्ड सेप दिनको लागि चाहिँ मैले एउटा प्लेट लिएको छु। अब यतिको भइसकेपछि यसलाई चाहिँ हामी प्यानमा स्लो हिट गर्छौँ। एक साइडमा पाकिसकेपछि यसलाई टर्न गरिदिनु होला। त्यसपछि एउटा फोर्क लिएर यसमा प्वाल प्वाल बनाइदिनु होला ताकि मसलाहरू भित्रसम्म छिरोस् भन्नको लागि। अनि अघि नै पकाएको पिज्जा सस पनि एड गरेँ, थोरै प्याज पनि एड गरेँ मैले, थोरै चिकन अनि त्यसै गरी थोरै स्लाइस गरेको टोमेटो पनि एड गरेँ मैले। अब चाहिँ माथि टपिङमा मैले ग्रेट गरेको चिज एड गर्दैछु। हजुरहरूले पनि यसरी नै चिज टपिङ गरिदिनु होला। अब चाहिँ एकदमै स्लो हिटमा हामी माथिबाट यसलाई छोपेर 15 to 20 minute hit गर्छौँ। हेर्नुहोस् त साथीहरू, हाम्रो फाइनली पिज्जा पनि रेडी भइसक्यो। चिज पनि एकदमै मजाले मेल्ट भइसकेको छ। अब चाहिँ म यसलाई काट्न जाँदैछु। यसको हेर्नु त चिज पुल पनि कस्तो मजाले भइसकेको छ, एकदमै स्ट्रेची। अनि यो पिज्जा बनिसकेपछि मेरो मम्मी र मैले ट्राई गरेँ, एकदमै मिठो बनेको थियो। अब हजुरहरूले पनि घरमा बिना ओभन यसरी नै चिज पिज्जा बनाएर एन्जोय गर्नुहोला।